मङ्सिरको चिसो। जेठका चर्किला घाम मङ्सिरको चिसो। के बनाइ है इसो? मुखी मात्र पापी दैव के बनाइ है इसो?
मेरो नाम बेला भियाल, हुम्ला जिल्ला वडा.न.३ घर। किसानका छाचुरी हौँ, किसान गरी खाँदा हौँ, हलो नलाया छैन, कुटा नगोड्या छैन। हामीले काम गरी, किसानका छाचुरी हामी काम गरी खानुपर्छ।
हजुर।
दुःख यस्ताइ छन्, कष्ट यस्ताइ छन्।
हजुर।
हो, हामीकन चिल्ला गाडी नाइ, तराईको बस्यारो नाइ।
हजुर।
हो, दुर्गम ठाउँ र बस्यारो हो, हामी दुखी मान्छौँ।
हजुर।
हामीले चारा नचलाए खानु नाइ पुग्दैन। हामी उही बेलादेखि एकाल बुढिन्जासम्म, मरन्जासम्म, मोर नजान्जासम्म हामीले किसानै काम गरी खाया हौँ। किसानका छाचुरी हामी किसानै गर्यौँ।
हजुर।
अगाडि पनि हामीले केही काम गर्यौँ न।
हजुर।
यही किसानै गर्यौँ। नेथी पनि बुढेसकाल लाग्यो, किसानै गर्दा हौँ।
है, त्यसरी जनजीवन बितिरहेछ गाउँघरतिर।
हाम्रो यस्तै गरिकन यही माट आउँदै किसान गरी गरी हाम्रो परान जाने भयो।
ढुङ्गीमा टेकौँ त ढुङ्गी ढल्काँदो। हे पानीमा टेकौँ त पानी छ छल्काँदो। हे थुचुकै बसौँ त घागरी रुजला। हे घागरी रुजला को मूर्ख बुझला। हे भुडुकै उठौँ त बोबो जिउ देखना। हे बोबो।
राजनीति मैले सुरु गरे 64 सालदेखि हो।
हजुर।
भर्खर माओवादी अद्द छाचुरी सेना गया।
हजुर।
जनमुक्ति सेना गया, जनमुक्ति सेना गयादेखि हामीले नै किसानमै काम गर्ने, वडा काम गर्यौँ।
हजुर।
वडामै खाना खुवाउने, पानी पियाउने, त्यही काम गर्यौँ हामीले।
बोलेको देखिरहेछौँ, हरेक कुरामा बोल्नुहुन्छ, तर पढ्नु भएको छैन, लेख्नु भएको छैन, तर बोलिराख्नु भएको छ हरेक ठाउँमा। अनि खासै बोल्नुपर्छ भन्ने कहाँबाट आयो तपाईँलाई?
खेल्नु र बोल्नु को सिकाउँछ? आफ्नो कला भए बोल्नु पर्यो, आफ्नो कला भए खेल्नु पर्यो। खेल्ने सिपालु पन खेल्ने काम र बोल्ने काम सिकाइकन सिकिँदैन। हो, आफूले मुनम्बो आया पुडा बोलिने भयो, हो, सिकिने भयो।
हजुर।
अहिले बोल्यो, पछि बोल्यो, पछि बोल्यो, मुटु पनि हारियो।
हजुर।
हो, बिना नअटन्जासम्म, चुलो नछाडन्जासम्म बोल्ने मुटु पनि आउँदैन।
हजुर।
जब चुलो छाड्यो, हो, आज हट्यो, भोलि हट्यो, पर्सि हट्यो, कुरा सिकिने भया, कुरा बुझिने भया। बुहारी शहीद भई, छोरो जनमुक्ति सेना भयो, छोरो घाइते भयो, बुहारी शहीद भई, मेरो चित्तै माओवादीमै बुझ्यो। हो, म मर्नु पनि यही माओवादी पार्टी, कोही मेरा साथी, मेरा छाउल्या, मेरा पार्टी पङ्क्ति माओवादी झन्डाले फालन्ना, म माओवादी चित्त बुझ्यो। माओवादी कुनै लाखपन भनिया होइन, करपन होइन, कठालपन होइन, मेरो रक्त रिनरिन भएको थियो कि मैले माओवादी राजनीति लागे।
हे भई लाग्यो भइकन, हे सरी लाग्यो गड कान। हे सब दुःख मैकन, हे कानी दुःख सानी।
म साह्रै दुःख रे हौँ।
हजुर।
श्रीमान पनि छैनन्। उही बेलादेखि मेरा छिमेकीले उही बेला गोठा हिएपडा, कप्टी बनिया घर हिएपडा, चोरी भने, म दुई जातका लागि राणी हौँ।
हजुरलाई हजुरलाई भन्ने समाजबाट पाइयो गाउँघरबाट।
हजुर हजुर, म कस्ता कस्ता, हजुर हजुर, मेरा गाउँघरहरूले भने गिठो खाने केलाई पनि गिठाले पालिया, अब गिठो खाने थिएन गिठा दिए जाली।
हजुर हजुर।
माओवादीले मेरो प्रगति गर्यो, म हो राणी थिएँ, मेरा छोरा दुई नाना खुडे थिए, माओवादीले मेरो प्रगति गर्यो। अनि पन अब बुढेसकाल लाग्यो, टाढा नगइसके पनि गाउँ पुरा राजनीति म छाडेन है।
ए हजुर।
हो राजनीति गर्ने हौँ। मधै अग्यार डिसिम थिएँ, नेथी 6 नम्बर प्रदेशकी सल्लाहकार हौँ, प्रदेशमा गए हौँ।
हजुर। हजुर। हजुर।
हो उहाँकी मुर्चाई केन्द्र सदस्य हौँ, पार्टी प्रदेशकी सल्लाहकार हौँ।
हजुर। हजुर।
ताँदै पनि पार्टी के गर्ला त, एक बेर टिकट दिएले थिए, हारे मैले। हो हजुर, करारका चुनाव मैले दलित महिला भया, राणी भया, म एकल महिला हौँ।
ए उठ्नु भएको हो? कति सालको चुनावमा तपाईँ उठ्नु भएको? हजुर। हजुर।
म ऐन पढी भन्दा त म अरूभन्दा छ त्यो सेतो कागज र कालो मही नदेखे बेला हौँ म।
हजुर।
साह्रो रीति के पद भए रीति महिला बस्ने, म हामी दलित आइकन भाग्न पाउनु, दलितले मञ्चै नपाउनु र म नबसे पनि एक मेरो दलित त बहालिदिनु हो, मञ्चमा बस्दैन, मेरो बस्ने काहीँ खण्डन भए बहुला भन्ने मैले बसेन।
बस्ने। हजुर। हो। हजुर।
मधे दरी खेल्ने म बस भन्दा थिएँ, बसेन, दरी खेल्न त लाग्यौँ। मधे त बाहा सहभागी सर थियो सर भने के लागि ए के न संस्था गर्न सर, हामी के दलित लागु भन्ने होला त।
हजुर।
आ अरू त कहाँ त्यति बेला संस्था चलाइसक्नु हो, तिमी चलाइसक्ने हौ नि भने, अह म चलाउँछौँ, बाटो इख्याउने तिमी हौ, दौड्ने म हौ, भन्दै म चलाउँछौँ भने। उहाँले त उही दिन केही घाटमुट गरेन, पछिल्लो छक्का लगाएँ, उता कागज दिए, ल यही कागज ल्याऊ सिमकोट ल्याऊ त भने।
हजुर।
उहाँले कागज लिएर सिमकोट हजुर भैँसो लोटे केमा दले झाठो लगाउँदै अचेल त पैसो छ पानी छ, जाँती भए पनि ऋण गाडे पनि दिने छन्, जोखो गाडे पनि दिने छन्, युवा छाचुरी हो, निकास विकास पनि छ। यहाँ रोड त अब गाउँ गाउँ ठाउँ ठाउँ चिराका चिरा परेको उस बेला थिएन।
हजुर, उति बेलाको थिएन।
हजुर, मैले भट्टा खाजा र घोगा खाजा भोट्याएर संस्था दर्ता गर्नु सिमकोट गएँ, हात लैगएँ, लिएर गएँ है। अक्का थिलाए कागज हेर्दै भन्ने हेर्दै, अक्का थिलाए कागज हेर्दै भन्ने हेर्दै, अक्का थिलाए कागज हेर्दै भन्ने हेर्दै त मस्तै संस्था दर्ता गर्ने मस्तै काम लाग्दो भयो। मलाई त जाँदर पर जिबे पर गएको हात खाँदौ, भट्टा खाजा खाँदौ।
हजुर।
भन्दै मैले संस्था दर्ता गरी ल्याएँ। संस्था दर्ता गरी ल्याएँ बेला खै संस्था दर्ता गरी ल्याएँ त भने हजुर ल्याएँ त आइगएँ त भने साझेदारी गरिदिनु, अरू त मेरा मुख कोही पनि हेर्ने नै भने।
हजुर।
मैले सहभागी सरले संस्था साझेदारी गरेनन्। साझेदारी नगरेकै उता त म काठमाडौँ बाई जाँदा सर भने, केलाई जाने काठमाडौँ भने, अह म काठमाडौँ बाई जाँदा सर भने, जाऊ त।
हजुर।
अनि काठमाडौँ गएँ र काठमाडौँ महिला कल्याणमै पनि संस्था दर्ता गरी ल्याएँ। ल्याउने बेला हो त्यही बेला धेरै संस्था दर्ता गरी सिमकोट गएँ, काठमाडौँ महिला कल्याणमै गएँ, संस्था दर्ता गरी ल्याएँ।
हजुर।
मञ्चमै त बसेँ म। हो रिस नगरे छोरो क्याको, बिस नगरे सर्प क्याको, रिस त रिस हुन्छ, विष त विष हुन्छ।
हजुर।
हजुर
हजुर।
हुने बेला आउँदै त संस्था दर्ता गरिकन संस्था दर्ता गरेँ। पछि सहभागी सरले 3 वर्ष मेरो उ गरे, साझेदारी गरे, संस्था 3 वर्षमा चलाएँ। हो त्यही भयो। म उही बेलादेखि दुःख हौँ, एकल हौँ, मेरा दुई छोरा खुडे थिए। मैले कस्ता कस्ता खटना खाइकन राजनीति गरे पनि हौँ। राजनीति बेलीबाहा गरिकन अहिले उफैमा हुन राजनीतिमै पनि लागेँ।
हो।
संस्था दर्ता तल महिला कल्याण काठमाडौँ जाने बेला पनि रुपियाँ कहाँ थिए, गाडीले किचिकन मर्न आँटेँ, संस्था दर्ता गरी ल्याएँ। संस्था दर्ता गरिकन ल्याएँ। आउँदै त कहाँ भयो, आउँदै काठमाडौँ आउने बेला पुछेन हाम्रो जमाया लिए, सबै भयो, घोडा लिए,
संसद
आउनुभयो नि, हामी महिला ना भेला बैठक गइकन कुरा गर्ने, प्रगति गर्ने थिइन्।
हजुर।
आफै गइकन घनगोटी बुन्छ र गर्ने महिला मैले देखेन, देखेँ नै मैले। अदानचुलीमै त्यस्ती महिला छैनन्। हो, घोक्नु त साह्रो घोक्ने छन्, पढ्नु त सबै पढ्ने छन्। हो, त्यस्तै हो, त्यही भयो।
पहिला महिलालाई कस्तो भन्थे र अहिले कस्तो भन्छन्, फरक केही छ अहिलेको जमानामा?
नेथी त फरक छ, नेथी त आकाश पाताल फरक छ नि। काम नगरे अवगुणै छ। फरक त महिलाको आकाश पाताल। अचेल हामी आकाशमा झिक्ने महिला हौँ। विद्या भण्डारी हो, राष्ट्रपति छ। अब हामी पालिकालाई कस्तो न कस्तो गद्दा हौँ, मन्त्रीलाई महिला दाबी गद्दा हौँ।
जीवनमा पाउनुभएका दुःख केही छन् हजुरको? जीवनमा के के दुःख पाउनु भएको छ?
दुःख त पायौँ रे, राजनीति गर्यौँ, दुःखै पायौँ। उही बेला भोकमारी कस्तो थियो, उही बेला रोगमारी कस्तो थियो, उही बेला हामी तल सपे गइकन चामल ल्याउँदा हो नेपुरो खाद्य आउँदैन। सरकारले अहिले गरेकै छ, चामल ल्याइछन्, तेल ल्याइछ, हो, चिनी पनि ल्याइछ, साबुन पनि ल्याइछ। उही बेला हामीले साबुन पायौँ न, हो, नेपुरो तेल पायौँ न हामीले। हामी चुली खेडेर, ओखर खेडेर, आरु खेडेर, खामो खेडेर तेल गरी खाने मान्छे हौँ। हामी बजार नदेखिया मान्छे हौँ, अचेल बजार पनि देख्यौँ। हो, दुःख हामीले कस्ता कस्ता दुःख पायौँ, हो, कस्ता कस्ता दुःख पायौँ, कस्ता कस्ता कष्ट पायौँ। उही बेला हामी दुःख र्‍यायौँ। अब युवा युवती हौ, तुमीकन हुक हन्ने, घर गाडी पुग्यो, घर रोड पुग्यो, घर के न के पुग्यो, तुमी हुक्का र्‍यायौ। हामी हो उही बेला मान्छे राज्य दुःख र्‍यायौँ। सम्मान के पाउना, 100 ठौर अथिती बह्या, ब्याज पाया, खाता पाया, सिन्दुर पाया, हो, सम्मान भन्या त्यही हो। राजनीति गरे पुरा चिना पैजी हुँदो, त्यस्तै सम्मान भन्या खाता दै ठुलो, ब्याज दै ठुलो केही थिएन। त्यो ब्याज पाया, सम्मान खाता पाया।
तपाईँले चाहिँ पार्टीमा लाग्दा र बाहिर हुँदा के फरक पाउनुभयो? जस्तो पार्टीमा हुँदाखेरि?
पार्टी दै बाहिर मान्ठा दरै हुँदैन भए। पार्टीभित्र भए आफ्नो गहना भयो, चिना भयो, पैजी भयो, माथि सिमकोट तल काठमाडौँ मुकन नरह्या को हुने। आफ्नो धान पछ्यान भयो, चिना पैजी भयो। घर के, घर त घर थियो त के रोटा हाल्नु, कोदे आजनु, हो, आफूले खानु हक्का कन दिन त्यतै त्यही घर बहे प्रगति हुन्छ। हिँड्नु त बुनेरिके प्रगति हुन्छ, चिना पैजी हुँदो, मान्छे धान पछ्यान हुँदो, हो, बुनेरिके प्रगति हुन्छ।
जोला पानसी बर्ती, जोला पानसी बर्ती।